झरेको हाँगा झैँ विचलित भयो यो मन पनि।
स्वप्न समान जीवन भयो, भागेन काली निशा।
आफ्नो धर्म छोड्दैनन् पशु कीट पखेरुले।
जतासुकै देखिन्छ चिल्ला गाडी।
हामी दुवै एकसाथ भएर मनको घाम बाँडेर ताप्न पाएका सुख दुःखका टुप्ला फुटाएर। काम केही छैन र पनि फेरि फुर्सद छैन, हतार छ।
मलाई थाहा छ छोरा, जेठ महिनामा मकै भाँचेपछि काले र हनुवा गोरु नारेर जोत्दै जाँदा लामा अनि तिखा मकैका ढोडहरूले काटेका तेरा खुट्टाका पैतालाहरू।
छेउमा बस गई अनि सोध, कर्मयोग्य पथ हो हित रोज।
यो जिन्दगी बेकार भयो बैमानीको पछि लाग्दा।
रातो भत भत छ पल्लै तन पनि। झरेको हाँगा झैँ विचलित भयो यो मन पनि। खडेरी खेतीको कठिन पल भोग्दै कति कति घमौरा चर्किन्छन् चरचर अझै ती खतभरि। कुवा धारा सुक्खा न त छ जल टन्नै नहरमा। चिरा खेती हेर्दै विचलित छु आफै कहरमा। चिसो खोज्दै कोब्रा लुसु लुसु गरी भित्र छ पसी। झुमेका छन् धेरै टुनुनुनु गरी मच्छर बसी। बगेका छन् धारा तररर पसिना भई हिमगिरी। तिनै ठन्डी बन्दै कटकट छ खाँदै दिनभरि। छ मकै आफैमा पवन पनि रम्दै सबसँगै। यता ज्वाला बन्दै छ मकै आफैमा गगन पनि रम्दै सबसँगै। यता ज्वाला बन्दै पवन पनि घुम्यो सँगसँगै। कठै जाडो सम्झी थरथरा भयो लेखक अघि। अहो गर्मी खेप्दै कठिन पल यो भन्दछ कवि। कहानी यस्तै छन् प्रकृति पथका बुझ्न म सकौँ। सदा रम्दै खुल्दै हर ऋतुसँगै घुल्न म सकौँ। सदा रम्दै खुल्दै हर ऋतुसँगै घुल्न म सकौँ। हस्त, धन्यवाद।
नील नभमा हे सृष्टि विज्ञान त तत्कालै बढिदिन शम्भु पदमा गर तत्त्व सन्धान त। बाँचिस ज्ञात प्रदेशमा अब पुग्यो अज्ञातमा फालहन। कालातीत बनेर माथि चढिदे या कालको भालहन। कालातीत बनेर माथि चढिदे या कालको भालहन। तेरो बुद्धि विवेक निर्मल बनी जागेन खै चरी। तेरो जीवन ईश्वरीय रसमा लागेन खै चरी। निन्द्रा मात्र बनेर जीवन गयो चम्केन लाली उषा। स्वप्नै स्वप्न समान जीवन भागेन काली निशा। स्वप्नै स्वप्न समान जीवन भयो, भागेन काली निशा। ए पन्छी फल फुलमा मति दिने बानी तलाई पर्यो, नौला स्वाद र भोगमा गति दिने बानी तलाई पर्यो। व्यर्थै डुल्न र भुल्नमा दिन गए, भो मूर्छना त्यागिदे। स्वार्थै स्वार्थ सम्हाल्नमा छिन गए, सन्धानमा लागिदे। स्वार्थै स्वार्थ सम्हाल्नमा छिन गए, सन्धानमा लागिदे। गाइस गीत अनेक भोग रसका, ईशानका गाइनस। लाइस प्रीत अनेक किन्तु शिवका, विज्ञानमा लाइनस। पस्दै छस् अब मृत्युका विवरमा, संसार बोकी नजा। ए पन्छी शिवका महान चरणमा, निष्ठा बढाई तजा। ए पन्छी शिवका महान चरणमा, निष्ठा बढाई तजा।
कस्तो बलेको बले गर्छ नि, फ्ल्यास बले बलै छ।
आफ्नो बुद्धि सुगन्धयुक्त गरिदे, श्री शम्भुमा अर्पिदे, श्री शम्भुमा अर्पिदे। आफ्नो चेतन भित्र भक्ति भरिदे, या अश्रुले तर्पिदे। गर्लास नित्य विशेष कर्म जहिले, होलान् खुसी शङ्कर। तेरो जीवन धन्य गर्न तिनले, देलान् अनौठो वर। तेरो जीवन धन्य गर्न तिनले, देलान् अनौठो वर। ए पन्छी उडिदेन नील नभमा, हेर सृष्टि विज्ञान त। तत्कालै बढिँदैन शम्भु पदमा, गर तत्त्व सन्धान त। तत्कालै बढिँदैन शम्भु पदमा, गर तत्त्व सन्धान त, गर तत्त्व सन्धान त। हार्दिक धन्यवाद।
ठुलो रङ्ग फैलाई पूर्वी क्षितिज डुल्दछ। सुनौलो रङ्ग फैलाई पूर्वी क्षितिज डुल्दछ। उडेर हरियो बर्की प्रकृति फाट ढुल्दछ। रत्तीभर नसेखी छ, रत्तीभर नसेखी छ खोला नाला पहाडमा, उस्तै छ रविको चाला कुना काप्चा हिमालमा। उस्तै छ रविको चाला कुना काप्चा हिमालमा। रातमा रश्मिको आभा उस्तै कञ्चन सौम्य छ। पवित्र छन् सबै सृष्टि बाग उद्यान रम्य छ। सिधै छन् वृक्षले मिठा फल बयार शीतला, वर्षाको बुँदले धरती बन्दछिन् नित्य उर्वर। वर्षाको बुँदले धरती बन्दछिन् नित्य उर्वर। कुसुमले छरेकै छन् बास्ना मिठो बतासमा, माहुरी भृङ्ग बोकेर उड्छन् पराग साथमा। आफ्नो मार्ग कहाँ छोड्छन् ग्रह तारा नक्षत्रले, आफ्नो धर्म छोड्दैनन् पशु कीट पखेरुले। आफ्नो धर्म छोड्दैनन् पखेरुले। धरा सन्ततिका लागि विष वृक्ष उमार्दिनन्, राख्दछिन् छत्र छायामा प्रकृति दम गर्दिनन्। नुहिन्छ फलले वृक्ष, नुहिन्छ फलले वृक्ष चुमेर यी वसुन्धरा, ज्ञानी जुट्दछ कर्ममा पार्छ धरती हराभरा। ज्ञानी जुट्दछ कर्ममा पार्छ धरती हराभरा। तर घमण्डले मान्छे आफ्नै अस्तित्व भुल्दछ। तर घमण्डले मान्छे आफ्नै अस्तित्व भुल्दछ। आँखामा स्वार्थको पट्टी बाँधेर मस्त डुल्दछ। भरिन्न लोभको भाँडो उभिन्डो छ सधैँभरि, नुहाएर गधा गाई बनिँदैन कसै गरी। नुहाएर गधा लगाई बनिँदैन कसै गरी। अङ्गमा गेरुवा वस्त्र सजाई माथ चन्दन, अङ्गमा गेरुवा वस्त्र सजाई माथ चन्दन, कलुषका घडा बोकी साधु बन्दछ दुर्जन। कलुषका घडा बोकी साधु बन्दछ दुर्जन। मुखमा रामको नाम खल्तीभित्र कटार छ। मुखमा रामको नाम खल्तीभित्र कटार छ। भेडाको खाल खालमा लुक्दै ब्वाँसो सज्जन बन्छ र। भेडाको खालमा लुक्दै ब्वाँसो सज्जन बन्छ र। ब्वाँसो सज्जन बन्छ र।
सडकमा सबैतिर सरारा गाडी, सडकमा सबैतिर कस्तो आएछ पहिरन, बेहाल छ, बेहाल रहेछ सहरमा चारैतिर।
अह।
जतासुकै देखिन्छ चिल्ला गाडी, कता गयो हरिया र साडी, जतासुकै देखिन्छ चिल्ला गाडी। उचालिएका छन् महलहरू आकाशतिर, उचालिएका छन् महलहरू आकाशतिर, महलहरू महल भित्र ढलको रहेछ ढुकुमुकु, सकस पो रहेछ सहर, सकस छ कोठा कोठा बसेका छन् मान्छेहरू। सपनाका खुम्चाएर घरबेटी कचकचे गर्ने, मिल्दै नमिल्ने कचकचे र चकचके, पटक कपट छ छल बोकेर धनपतिले गरिब र निमुखा भोक भोकै मरेका छन्। हेरेका छन् सहरमा अरबपतिले। चर्को छ आवाज, चर्को छ आवाज, चर्को छ आवाज, दूषित छ हावा, बोके थाकेका छन् मान्छे, प्रदूषण छ, असुरक्षा छ रहेछ चारैतिर। झलमल्ल बत्ती सडक किनार, मान्छेको मन कलुषित छ, सङ्कटै उस्तै कठोर मन छ, मलिन छ सबैतिर, चारैतिर फटाहाको राज छ। आहा यो त म बसेको सहर पो रहेछ, आहा यो त म बसेको सहर पो रहेछ। धन्यवाद।
दुवै एकसाथ भएर मनको घाम बाँडेर ताप्न पाएका, सुख दुःखका टुप्ला भुटाएर। काम केही छैन र पनि फेरि फुर्सद छैन, हतार छ। यस्तै नहो बाँचुन्जेल मान्छेको जिन्दगी। आऊ आज हतारैबाट केही समय खुस्काएको छु, केही समय खुस्काएको छु। दुवै एकसाथ भएर कुरा गरौँ आफ्ना अतीत पल्टाएर। केही छैन, केही समय हाँसौँला मनको धोको खोएर, केही समय रौँला वेदना आँसुले धोएर, रुनु र हाँस्नुको परिधि भित्रको त हो नि जिन्दगी। केही क्षण वर्तमानमा पल्टेर केही अधिकारका कुरा गरौँ, केही कर्तव्यका कुरा गरौँ, सर्वे भवन्तु सुखिन अँगालेर र फेरि केही बचाएर इच्छा र आकाङ्क्षाका फाइल पल्टाउँ र पेशौँ आफ्ना भविष्य। आऊ एक क्षण फुर्सद निकालेर खुलस्त कुरा गरौँ। कति नदी तराई भन्ज्याङ पहाडका उतार चढाव पार गर्दै आइगएका आफ्नै सगरमाथा, तिम्रो र मेरो एउटा सङ्गम, फहराउँ आफ्नै झन्डा किस्मतका, यात्राकै प्रसङ्ग नहौ, आऊ एकछिन आन्द्रा खुवाएर कुरा गरौँ। आखिर जिन्दगी नै यात्रा होइन र? अनि के भयो त त्यसपछि आफ्नै बाटो तताउँला। आऊ एक क्षण भए पनि मनको न्यानो साटेर हृदयका पन्नामा छरिएका एक एक शब्दका कुरा गरौँ। यो चाहिँ कान्तिपुर कोसेली 2050 सालमा प्रकाशित यो कृति हो। मैले त्यही पनि यहाँ स्रष्टा समक्ष यसो मैले साझेदारी गर्नलाई मैले आफ्नो रचना चाहिँ वाचन गर्ने। हस्, धन्यवाद।
यो जिन्दगी बेकार भयो बैमानीको पछि लाग्दा, यो जिन्दगी बेकार भयो बैमानीको पछि लाग्दा, मेरो जीवन बर्बाद भयो धोकेबाजको आशा गर्दा, मेरो जीवन बर्बाद भयो धोकेबाजको आशा गर्दा। प्रेमको फुल दिएको थिए, प्रेमको फुल दिएको थिए, काँडा पनि घोचिदियो मुटुमा, साता दिन्छु भन्थ्यो पहिले, धोका दियो दुःखमा, धोका दियो दुःखमा। अब चाहिँ यो गीत चाहिँ यो चाहिँ गजललाई भनौँ कि गीत भनौँ, या मैले चाहिँ अब त्यति बुझ्दैन, म अब त्यति पढे लेखेको मान्छे होइन है। सात दिन्छु भन्थे, सात दिन्छु भन्थे, निष्ठुरीले पहिले धोका दिई छाडी गयो दुःख पर्दैले, धोका दिई छाडी गयो दुःख पर्दै, दुःख पर्दैले। दुःख ज्याला गरौँ कोले सिस्नो खाउँला, सातै सात जिउला भन्थे धोकेबाजले, भन्थे धोकेबाजले, भन्थे धोकेबाजले, भन्थे धोकेबाजले। आज एक्लो बनाई गयो क्षितिज पारी, आज एक्लो बनाई गयो क्षितिज पारी, धोका दियो बैमानीले पिरमा घरि घरि, पिरमा घरि घरि, पिरमा घरि घरि, पिरमा घरि घरि, पिरमा घरि घरि। देखाइदियो त।
मलाई थाहा छ छोरा, जेठ महिनामा मकै भाँचेपछि काले र हनुवा गोरु नारेर जोत्दै जाँदा लामा अनि तिखा मकैका ढोडहरूले काटेका तेरा खुट्टाका पैतालाहरू कति चर्याउँथे भन्ने कुरा। मलाई थाहा छ छोरा, जेठ महिनामा मकै भाँचेपछि काले र हनुवा गोरु नारेर जोत्दै जाँदा लामा अनि तिखा मकैका ढोडहरूले काटेका तेरा खुट्टाका पैतालाहरू कति चराउँथे भन्ने कुरा। हिलाम्मे खेतमा पाकेको मकै धान असार महिनाको टन्टलापुर घाममा तैँले देब्रे हातले काटेर एक एक मुठी आलीमा राखेर बिटो बनाउँदै आली आली घरको आँगनसम्म पुग्दा ती धानका नरुवाले पासेका तेरा पिँडुलाबाट चरचर बगेको रगतको अनुभव छ मलाई। छोरा, भदै धान काटेपछि त्यो नरुवा सहितको खेत जोत्दा हलोमा लागेको लुडीको गुजुल्टो फाल्दा करुवाले कतिपय पूर्वेली शब्दहरू प्रयोग गरेको छु। छोरा, भदै धान काटेपछि त्यो नरुवा सहितको खेत जोत्दा हलोमा लागेको लुँडीको गुजुल्टो फाल्दा करुवाले तेरो पैताला तासेको बिर्सेको छैन यो बाबुले, अनि बिर्सेको छैन लुँडी उचाल्दा गानो सरेर काले डाक्टरकोबाट झोल औषधि ल्याएर महिनौ खुवाएको तँलाई। मैले 54 सालमा 3800 तिरेर बेलबारी हटियाबाट ल्याएका हलगोरुलाई तैँले जोत्न सिक्दै गर्दा, मैले 54 सालमा 3800 तिरेर बेलबारी हटियाबाट ल्याएका हलगोरुलाई तैँले जोत्न सिक्दै गर्दा असारको मध्यमा फाली लागेपछि झन्डै त्यस साल रोपाइँ नभएको याद छ मलाई। र तैँले पनि बिर्सेको छैनस् होला त्यो क्षण, हप्तौँ दिन लागेको थियो मलाई माले गोरुको फाली लागेको खुट्टामा तातो तेल र बेसार लगाएर निको पार्नलाई। मसँगै तैँले असारे तातो पानीमा दिनभर जोतिरहँदा हिलोले खाएर पाकेका औँलाहरूलाई बेलुकी गुहाली मुनि धुवाइएको धुवामा खुट्टा सेकाउँदै तेरी आमाले तेल लगाइदिएको सम्झना हराएको छैन होला आँखाबाट। कि बिर्सिस, कि बिर्सिस छोरा, म सम्झन्छु ती दिन अर्काको अधिया खेत जोतेरै भए पनि सबैभन्दा ठुलो धानको कुन्यु बनाएर मसँगै त्यो कुन्युको टुप्पोमा मखमली फुलको डाँठ गाडेर सह आइज सह आइज भनेर कराएको क्षण। अनि म गर्छु भन्दा भन्दै आँगनको अगाडि खलो तास्न तम्सँदै गर्दा फरुवाले तेरो पैताला तासेपछि तेरी आमाले भूमिराज झार मिचेर मदित्रोले पैताला बाँधिदिएपछि मलाई सन्चो भो भनेर तैँले भनेको कहाँ बिर्सन्छु र। मेरो छोरा, तेरी आमाले गाई दुहुँदै गर्दा खरेटो लिएर टुक्रुक्क बस्थिन् गाईका खुट्टामा लागेको झिँगा धपाउन। मेरो छोरा, तेरी आमाले गाई दुहुँदै गर्दा खरेटो लिएर टुक्रुक्क बस्थिस् गाईका खुट्टामा लागेको झिँगा धपाउन। दुध दुहिसकेपछि चुलोको छेउमा बसेर कुँडेमा टाँसिएको कुराउनी मामरी हेरिरहन्थिस् दुध नतातुन्जेलसम्म। छोरा, तँलाई याद छ, तँलाई याद छ खमारोको ठेकीमा माली गाईको दुध जमेर बनेको दही, चोयाको डालामा झुसी अनदी धानका चिउरा। तर छोरा, तेरो परदेशसँगै बाँझिएको छ खेत, तर छोरा तेरो परदेशसँगै बाँझिएको छ खेत अनि धमिरो लागेको छ हलो जुवा र पटाहामा। तेरो बुढो बाबुको शरीर जस्तै भएको छ बारी, हल गोरु बाउसे र रोपहार पाइँदैन छोरा। अचेल त चामल चिउरा र तेल पनि प्याकेटमा फल्न थालेको छ, अचेल त चामल चिउरा र तेल पनि प्याकेटमा फल्न थालेको छ। तँलाई असाध्यै मनपर्ने दही जम्ने ठेकीमा कमिलाले फुल पारेको छ। हो छोरा, आज असार 15, हो छोरा आज असार 15, तैँले तेरो छोरालाई पठाइदिएको फोटो देखि नै मोबाइलमा तैँले त्यता पनि दही चिउरा खाएको तस्बिर देखेँ। हो छोरा, आज असार 15 को दिन तैँले तेरो छोरालाई पठाइदिएको फोटो देखि नै मोबाइलमा तैँले त्यता पनि दही चिउरा खाएको तस्बिर देखेँ। खुसी लाग्यो, कम्तीमा सबै दिन बिर्से पनि यो दिन त सम्झेको रहेछस्। तैँले सबै दिन बिर्सिए पनि असार 15लाई त सम्झेको रहेछस्। हुन त छोरा, अर्को सालसम्ममा हामीलाई ठुलो जहाज चढाएर तेरो सपनाको सहर घुमाउन लैजान्छु भन्दैछस्। हुन त छोरा, तैँले तेरो सपनाको सहर घुमाउन ठुलो जहाज चढाएर लैजान्छु भन्दैछस्, तर छोरा त्योभन्दा अगाडि एउटा इच्छा छ हाम्रो, यो बन्जर बनेको खेतमा तेरो उपस्थितिसँगै बेठी लगाएर ती बाउसे र रोपहारसँगै बसेर असार 15मा दही चिउरा खाने, के त्यो इच्छा पुरा हुन्छ त? धन्यवाद।
नील नभमा हे सृष्टि विज्ञान त तत्कालै बढ्दैन शम्भु पदमा गर तत्त्व सन्धान त। बाँचिस ज्ञात प्रदेशमा अब पुग्यो अज्ञातमा फालहन, कालातीत बनेर माथि चढिदे या कालको भालहन। कालातीत बनेर माथि चढिदे या कालको भालहन। तेरो बुद्धि विवेक निर्मल बनी जागेन खै चरी, तेरो जीवन ईश्वरीय रसमा लागेन खै चरी। निन्द्रा मात्र बनेर जीवन चम्केन लाली उषा। स्वप्नै स्वप्न समान जीवन भयो, भागेन काली निशा। स्वप्नै स्वप्न समान जीवन भयो, भागेन काली निशा। ए पन्छी फल फुलमा मति दिने बानी तलाई पर्यो, नौला स्वाद र भोगमा गति दिने बानी तलाई पर्यो। व्यर्थै डुल्न र भुल्नमा दिन गए, भो मूर्छना त्यागिदे। स्वार्थै स्वार्थ सम्हाल्नमा छिन गए, सन्धानमा लागिदे। स्वार्थै स्वार्थ सम्हाल्नमा छिन गए, सन्धानमा लागिदे। गाइस गीत अनेक भोग रसका, ईशानका गाइनस्। लाइस प्रीत अनेक किन्तु शिवका, विज्ञानमा लाइनस्। पस्दै छस् अब मृत्युका विवरमा, संसार बोकी नजा। ए पन्छी शिवका महान चरणमा, निष्ठा बढाई तजा। ए पन्छी शिवका महान चरणमा, निष्ठा बढाई तजा।
कस्तो बलेको बलेको गर्छ नि, बस बले आउँदैछ।
आफ्नो बुद्धि सुगन्धयुक्त गरिदे, श्री शम्भुमा अर्पिदे, श्री शम्भुमा अर्पिदे। आफ्नो चेतन भित्र भक्ति भरिदे, या अश्रुले तर्पिदे। गर्लास् नित्य विशेष कर्म जहिले, होलान् खुसी शङ्कर। तेरो जीवन धन्य गर्न तिनले, देलान् अनौठो वर। तेरो जीवन धन्य गर्न तिनले, देलान् अनौठो वर। ए पन्छी उडिदेन नील नभमा, हेर सृष्टि विज्ञान त। तत्कालै बढिदेन शम्भु पदमा, गर तत्त्व सन्धान त। तत्कालै बढिदेन शम्भु पदमा, गर तत्त्व सन्धान त, गर तत्त्व सन्धान त। हार्दिक धन्यवाद।
सभापति भ्यस भो नमो नमः। मेरो कविताको शीर्षक छ वृद्ध व्यवहार, छन्द स्वागत। मूलहीन चिज हुन्न धरामा, उम्रिएर सँग बढ्छ गरामा। वृद्ध मूल सबका गर रक्षा, प्राप्त होस् विनयले गुण शिक्षा। छेउमा बस गई अनि सोध, कर्मयोग्य पथ हो हित रोज। शब्द पस्क विनयीपन घोली, बाँड्दछन् हृदयका सुख खोली। पक्रदा फक्रदा कुसुमले मन तान्छन्, पक्र अग्रज कला हितका छन्। के दिए बल छँदा गम नित्य, कर्मयोग्य छ बडो मन पूज्य। ज्येष्ठ छैन भव यो पनि छैन, मिल्न सक्छ कसरी सुख छैन। ज्येष्ठका डगर दृष्टि विशाल, बाण प्रेम मनले बहफाल। वृद्ध हुन्छ भव यो सब जान, पुग्छु त्यो गति विषय खुद ठान। खान पान मनको खुद देऊ, फिर्छ याम पछि ता सुख लेऊ। होस गुम्दछ भनी मन लेऊ, उठ्न साहस निको बल देऊ। ओ कति समयमा पनि देऊ, वृद्ध आशिक टिपे सुख लेऊ, वृद्ध आशिक टिपे सुख लेऊ। धन्यवाद। अब एउटा सूचना चाहिँ।
यो जिन्दगी बेकार भयो बैमानीको पछि लाग्दा। यो जिन्दगी बेकार भयो बैमानीको पछि लाग्दा, मेरो जीवन बर्बाद भयो धोकेबाजको आशा गर्दा।
मेरो जीवन बर्बाद भयो धोकेबाजको आशा गर्दा। प्रेमको फुल दिएको थिए, प्रेमको फुल दिएको थिए, काँडा बनी घोचिदियो मुटुमा। साता दिन्छु भन्थ्यो पहिले, धोका दियो दुःखमा, धोका दियो दुःखमा। अब चाहिँ यो गीत चाहिँ यो चाहिँ गजललाई भनौँ कि गीत भनौँ या मैले चाहिँ अब त्यति बुझ्दैन, म अब त्यति पढे लेखेको मान्छे होइन है। सात दिन्छु भन्थे, सात दिन्छु भन्थे, निष्ठुरीले पहिले धोका दिई छाडी गयो दुःख पर्दा अहिले, धोका दिई छाडी गयो दुःख पर्दै, दुःख पर्दै। दुःख ज्याला गरौँ कोले सिस्नो खाउला, सातै सात जिउला भन्थे धोकेबाजले, भन्थे धोकेबाजले, भन्थे धोकेबाजले, भन्थे धोकेबाजले। आज एक्लो बनाई गयो क्षितिज पारी, आज एक्लो बनाई गयो क्षितिज पारी, धोका दियो बैमानीले पिरमा घरि घरि, पिरमा घरि घरि, पिरमा घरि घरि, पिरमा घरि घरि, पिरमा घरि घरि। देखाइदियो तमा।